हामीले यहीँसम्म डिस्कसन गरेर छोडेका थियौँ होइन त? ओके, अब हामी अगाडि बढौँ थोरै। मैले अक्सिडाइजिङ एजेन्ट कुन हुन्छ, रिड्युसिङ एजेन्ट कुन हुन्छ भन्ने कुराबाट डिस्कसन अगाडि बढाएको थिएँ। त्यसमा हामीले ट्रान्जिसनल एलिमेन्टको कुरा गरेर कुन डायम्याग्नेटिक कुन प्याराम्याग्नेटिक भन्ने कुरा हामीले डिस्कसन गऱ्यौँ। अब अझै हामी एक दुईवटा क्वेसनमा जाउँ। KMnO4 भन्ने कम्पाउन्ड छ भने यसले अक्सिडाइजिङ एजेन्टको काम गर्छ कि रिड्युसिङ एजेन्टको काम गर्छ भन? KMnO4ले के को काम गर्छ भन त?
Reducing.
कसरी रिड्युसिङ एजेन्ट भयो? KMnO4मा म्याङ्गानिजको अक्सिडेसन नम्बर कति छ भन? +7। KMnO4मा म्याङ्गानिजको अक्सिडेसन नम्बर +7 छ। That is manganese is present in higher oxidation number भयो कि लोवर अक्सिडेसन नम्बर भयो त? यो म्याङ्गानिजको हायर अक्सिडेसन नम्बर हो कि लोवर अक्सिडेसन नम्बर हो? हायर Oxidation number हो नि त।
Higher.
हायर अक्सिडेसन नम्बरमा छ भने यसले के को काम गर्नु पर्यो त? अक्सिडाइजिङ एजेन्टको काम गर्नु पर्यो। KMnO4 acts as oxidizing agent. In KMnO4 manganese is present in higher oxidation number. Higher oxidation नम्बरमा छ भने यसले के को काम गर्ने भयो त? अब अक्सिडाइजिङ एजेन्टको काम गर्ने भयो। कुन मिडियममा अक्सिडाइजिङ एजेन्टको काम गर्छ भनेर सोध्यो भने के भन्नेछौँ हामी? कुन मिडियममा अक्सिडाइजिङ एजेन्टको काम गर्छ भनेर सोध्यो भने के भन्नेछौँ हामी?
Acidic.
Acts as oxidizing agent in acidic medium, basic medium and in neutral medium. Acidic medium, basic medium and in neutral medium. Basic and in neutral medium and in neutral medium. यो तिनटै मिडियममा यसले अक्सिडाइजिङ एजेन्टको काम गर्छ भन्नुको मिनिङ यो तिनटै मिडियममा आफू चाहिँ के हुनु पर्यो? सेल्फ अक्सिडाइजिङ एजेन्टको काम गर्छ भने यो आफू सेल्फ के हुनु पर्यो? रिड्युस्ड हुनु पर्यो। रिड्युस्ड भएर के के दिन्छ त प्रडक्ट? MnO4 माइनसले KMnO4लाई मैले MnO4- लेखेँ, यसले H plus भनेको एसिडिक मिडियम, H plus भनेको एसिडिक मिडियम, OH- भनेको बेसिक मिडियम र H2O भनेको न्युट्रल मिडियम, H2O भनेको न्युट्रल मिडियम। यो तिनटै मिडियममा आफू के हुनु पर्यो त? अब रिड्युस्ड हुनु पर्यो। रिड्युस्ड भएर के दिन्छ त प्रडक्ट भन्नु पर्यो मलाई। रिड्युस्ड भएर के दिन्छ प्रडक्ट मलाई बताउनु पर्यो। एसिडिक मिडियम भयो भने यसले दिने प्रडक्ट भनेको Mn2+ हुनेछ, Mn2+ हुनेछ। बेसिक मिडियममा रिड्युस्ड भयो भने यसले दिने प्रडक्ट भनेको MnO4- minus हुनेछ र H2 भनेको न्युट्रल मिडियममा रिड्युस्ड भयो भने यसले दिने प्रडक्ट के दिनेछ? MnO2 दिनेछ। MnO4 माइनसमा चेन्ज इन अक्सिडेसन नम्बर निकाल्न पर्यो अब हामीले, यसमा कुनमा कति हुन्छ भनेर change in oxidation number determine गर्नु पर्यो। MnO4 माइनसमा म्याङ्गानिजको अक्सिडेसन नम्बर +7 भयो, Mn2 प्लसमा म्याङ्गानिजको अक्सिडेसन नम्बर +2, 7बाट 2मा गयो भने चेन्ज कतिले भयो त? 5ले भयो। MnO4- माइनसमा म्याङ्गानिजको अक्सिडेसन नम्बर +6, +7बाट +6मा गयो, चेन्ज कतिले भयो त? अब 1ले भयो। MnO2मा म्याङ्गानिजको अक्सिडेसन नम्बर +4, +7बाट +4मा गयो, चेन्ज कतिले भयो त? 3ले भयो। भनेको चेन्ज इन अक्सिडेसन नम्बर सम्झिनको लागि KMnO4को लागि बिनाको फोन नम्बर अन्तिमको तिनवटा 135 भनेर सम्झिने, बिना 135 भनेर सम्झिनु पर्यो। यसको मिनिङ बेसिक मिडियममा चेन्ज इन अक्सिडेसन नम्बर 1ले हुनेछ, जसलाई हामी ब्यालेन्सिङ फ्याक्टर पनि भन्ने गर्छौँ। न्युट्रल मिडियममा चेन्ज इन अक्सिडेसन नम्बर 3ले हुनेछ र एसिडिक मिडियममा चेन्ज इन अक्सिडेसन नम्बर कतिले हुनेछ? 5ले हुनेछ। बिना 135 भनेर सम्झिनु पर्यो। बेसिक मिडियममा चेन्ज इन अक्सिडेसन नम्बर 1ले हुन्छ, न्युट्रल मिडियममा आई यत्तिकै एड गरेको, न्युट्रल मिडियममा चेन्ज इन अक्सिडेसन नम्बर 3ले हुन्छ र एसिडिक मिडियममा चेन्ज इन अक्सिडेसन नम्बर कतिले हुन्छ? 5ले हुन्छ। KMnO4 oxidizing agent, acidic basic neutral तिनटै मिडियममा बिना 135 भनेर सम्झिने। KMnO4को नाम त सबैलाई थाहा छ, पोटासियम परम्याङ्गनेट हुन्छ भनेर। KMnO4को नाम हुन्छ पोटासियम परम्याङ्गनेट। त्यस्तै गरी अर्को एउटा K2Cr2O7, K2Cr2O7को कुरा गरौँ। K2Cr2O7मा क्रोमियमको अक्सिडेसन नम्बर कति छ भनेर सोध्यो भने सबैजनाले +6 छ भन्न सक्नेछौँ। That is in K2Cr2O7 Chromium is present in higher oxidation number. Higher oxidation नम्बरमा छ भने यसले के को काम गर्यो? अक्सिडाइजिङ एजेन्टको काम गर्यो। तर कुन मिडियममा भन्दा only in acidic medium, only in acidic medium. KMnO4 ले अक्सिडाइजिङ एजेन्टको काम गर्छ in acidic, basic as well as neutral medium, while K2Cr2O7 acts as oxidizing agent only in acidic medium. भनेको यो कुन मिडियममा मात्रै आफू रिड्युस हुन्छ त भन्दा एसिडिक मिडियममा मात्रै आफू रिड्युस हुन्छ। रिड्युस भएर के दिन्छ त प्रडक्ट भन्दा Cr2O7 2 माइनसले Cr2O7 2 माइनसले H plus भनेको एसिडिक मिडियममा रिड्युस्ड भयो भने यसले दिने प्रडक्ट भनेको के भयो त अब 2Cr3 plus भयो, 2Cr3 plus भयो। Cr2O7 2 माइनसले H plus भनेको एसिडिक मिडियममा रिड्युस्ड भयो भने प्रडक्ट भनेको 2Cr3 plus भयो। Change in oxidation number per mole निकाल्नु पर्यो भने, change in oxidation number per mole निकाल्नु पर्यो भने, पर मोल निकाल्नु पर्यो भने के हुनु पर्यो त भन्दा Cr2O7 2 माइनसमा क्रोमियमको अक्सिडेसन नम्बर +6 छ, Cr3 प्लसमा क्रोमियमको अक्सिडेसन नम्बर +3 छ, +6बाट +3मा गयो, चेन्ज कतिले भयो? 3ले भयो। बट 1 मोलमा दुईवटा क्रोमियम भएको हुनाले इन्टु 2 गर्नु पर्यो, गर्दाखेरि कति हुनेछ? 6 हुनेछ। सो that यसको लागि भ्यालेन्सी फ्याक्टर 6 भयो। If you want to determine the equivalent weight, then equivalent weight equals to molecular weight by 6 हुनेछ in case for K2Cr2O7। यो भयो KMnO4 र K2Cr2O7 दुईटैले अक्सिडाइजिङ एजेन्टको काम गर्छ भन्ने कुरा भयो। त्यस्तै गरी एउटा क्वेसनमा गएँ म, which of the following is stronger oxidizing agent भन्ने क्वेसनमा गएँ। Which of the following is stronger oxidizing agent? Stronger oxidizing agent. Option एमा लिएँ मैले क्लोरिन, अप्सन बीमा लिएँ मैले ब्रोमिन, अप्सन सीमा लिएँ मैले ओजोन, अप्सन डीमा लिएँ मैले hydrogen peroxide. Hydrogen peroxide. Which of the following is stronger oxidizing agent भन्ने क्वेसन लिएँ मैले। अप्सन एमा क्लोरिन, बीमा ब्रोमिन, सीमा ओजोन, डीमा हाइड्रोजन पेरोक्साइड। अब यस्तो क्वेसन आयो भने कसरी सल्भ गर्ने त? स्ट्रेन्थको कुरा आयो। स्ट्रेन्थको कुरा गर्दाखेरि पहिला पेरियोडिक भेरिएसनको कुरा गरौँ हामी। पेरियोडिक भेरिएसनमा अक्सिडाइजिङ स्ट्रेन्थ लेफ्ट टु राइटमा जाँदाखेरि के हुँदै जानेछ? इन्क्रिज हुँदै जानेछ भने टप टु बटममा जाँदाखेरि अक्सिडाइजिङ स्ट्रेन्थ के हुँदै जानेछ? डिक्रिज हुँदै जानेछ। Oxidizing strength increases from left to right across the same period while decreases down the group हो भने रिड्युसिङ स्ट्रेन्थको अर्डर जस्ट अपोजिट हुन्छ। रिड्युसिङ स्ट्रेन्थको अर्डर जस्ट अपोजिट हुन्छ। रिड्युसिङ स्ट्रेन्थको अर्डर जस्ट अपोजिट हुन्छ। रिड्युसिङ स्ट्रेन्थ लेफ्ट राइटमा जाँदाखेरि के हुँदै जानेछ? डिक्रिज हुँदै जानेछ भने टप टु बटममा जाँदाखेरि रिड्युसिङ स्ट्रेन्थ के हुँदै जानेछ? इन्क्रिज हुँदै जानेछ। टप टु बटममा जाँदाखेरि रिड्युसिङ स्ट्रेन्थ के हुँदै जानेछ? इन्क्रिज हुँदै जानेछ। Oxidizing strength increases from left to right across the same period while decreases down the group. Reducing strength को अर्डर जस्ट अपोजिट भयो। रिड्युसिङ स्ट्रेन्थ लेफ्ट टु राइटमा जाँदाखेरि डिक्रिज हुँदै जाने भयो, टप टु बटममा जाँदाखेरि के हुँदै जाने भयो त अब? इन्क्रिज हुँदै जाने भयो। मलाई बताऊ, नाइट्रोजन, अक्सिजन र फ्लोरिनमा, नाइट्रोजन र अक्सिजन फ्लोरिनमा कुन चाहिँ स्ट्रङ्गर अक्सिडाइजिङ एजेन्ट होला? नाइट्रोजन, अक्सिजन, फ्लोरिनमा लेफ्ट टु oxidizing strength increase हुँदै जान्छ। So that fluorine is stronger oxidizing agent, fluorine is stronger oxidizing agent than oxygen, than nitrogen. Similarly fluorine, chlorine, bromine र आयोडिनमा कुन चाहिँ स्ट्रङ्गर अक्सिडाइजिङ एजेन्ट हुन्छ भनेर सोध्यो भने हामी एन्सर इजिली के भन्नेछौँ? फ्लोरिन भन्नेछौँ।
Fluorine.
Fluorine is stronger oxidizing agent than chlorine, then bromine, then iodine. Reducing स्ट्रेन्थको order just opposite हुनु पर्यो। त्यसो भए मलाई बताऊ, स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट कुन होला? Strongest reducing agent left to राइटमा जाँदाखेरि रिड्युसिङ स्ट्रेन्थ घट्दै गयो, लेफ्ट टु राइटमा जाँदाखेरि रिड्युसिङ स्ट्रेन्थ घट्दै गयो। सो that सबभन्दा लेफ्टका एलिमेन्ट स्ट्रङ्गर रिड्युसिङ एजेन्ट हुनु पर्यो एउटै पिरियडमा। सबभन्दा लेफ्टमा अल्काली मेटल हुन्छ, एउटै पिरियडमा alkali metal stronger reducing agent. Alkali मेटलमा पनि टप टु बटममा जाँदाखेरि रिड्युसिङ स्ट्रेन्थ बढ्दै जान्छ। टप टु बटममा lithium, sodium, potassium, rubidium, caesium, francium. Francium is radio कुरा गर्नु परेन, त्योभन्दा माथिल्लो भनेको के हो त? सिजियम हो। Strongest reducing agent will be caesium in dry condition, in dry condition or in gaseous state.
While strongest reducing agent will be lithium in aqueous solution. Lithium in aqueous solution. In aqueous solution. Strongest reducing agent चाहिँ सिजियम हुनेछ इन ड्राई कन्डिसन। एक्वस सोल्युसनमा के हुनेछ? लिथियम हुनेछ in case for aqueous solution.
Sir, एक्वसको लागि अर्डर चेन्ज हुनुको कारण चाहिँ खासमा के बुझ्ने सर?
एक्वस सोल्युसनमा हामीले अब पछि क्लास 12 मा इलेक्ट्रोकेमिस्ट्री भन्ने टपिक पढ्छौँ। यो चाहिँ स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियलको भ्यालुबाट आउने हो। स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियलको भ्यालु सबभन्दा कम लिथियमको लागि हुन्छ। त्यो फेरि हामी क्लास 12 को इलेक्ट्रोकेमिस्ट्रीमा डिस्कसन गरौँला। अहिले चाहिँ जस्ट ड्राई कन्डिसनमा सिजिएम हुँदो रहेछ, एक्वस सोल्युसनमा चाहिँ लिथियम हुँदो रहेछ भनेर सम्झ। लिथियम किन भयो, कसरी भयो भन्ने कुरा हामी क्लास 12 को इलेक्ट्रोकेमिस्ट्रीमा डिस्कसन गर्छौँ है म।
हुन्छ सर।
स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट कुन हो त त्यसो भए? स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट कुन होला भन? Strongest oxidizing agent left to राइटमा जाँदाखेरि फ्लोरिन भयो, टप टु बटममा जाँदाखेरिमा पनि फ्लोरिन भयो। Strongest oxidizing agent is fluorine. Dry कन्डिसनमा पनि फ्लोरिन हुन्छ, एक्वस सोल्युसन पनि के नै हुन्छ? फ्लोरिन नै हुनेछ। नेक्स्ट टु फ्लोरिन के होला त? अर्डर अफ अक्सिडाइजिङ स्ट्रेन्थ लेखिदिन्छु म यहाँनिर। Order of oxidizing strength, order of oxidizing strength. Order of oxidizing स्ट्रेन्थको कुरा गर्दाखेरि सबभन्दा स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट फ्लोरिन हुन्छ, त्यसपछि गएर एटोमिक अक्सिजन हुन्छ, एटोमिक अक्सिजन हुन्छ, एटोमिक अक्सिजन, त्यसपछि गएर OF2 हुन्छ, OF2, ozone हुन्छ, H2O2 हुन्छ, H2O2 हुन्छ, AU3+ हुन्छ, MnO4- हुन्छ, MnO4- हुन्छ र अर्को के हुन्छ? Cr2O7 2- हुन्छ। स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट फ्लोरिन भयो, त्यसपछि atomic oxygen, OF2, ozone, H2O2, AU3+, MnO4- र Cr2O7 2-। Strongest oxidizing agent among all metal cations के होला? Strongest oxidizing agent, strongest oxidizing agent among all metal cations, strongest oxidizing agent among all metal cations. Strongest oxidizing agent मात्रै भन्यो भने AU3+, sorry fluorine हुनु पर्यो। Strongest oxidizing agent among all metal cations भयो भने के हुनु पर्यो त अब? Au3+। Au3+ is the strongest oxidizing agent among all metal cations. अब यति जान्दै गर्दा माथिको क्वेसनको एन्सर इजिली भन्न सक्छौँ हामी। क्वेसनले के सोधेको थियो माथि भन्दा which of the following is stronger oxidizing agent भनेर सोधेको थियो। सोध्यो भने एन्सर केमा लाउने रहेछ भन? Fluorine, chlorine, bromine, iodine, sorry chlorine, bromine, ozone र H2O2 मध्ये स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट के हुनु पर्यो त्यो गिभन अप्सनमा? ओजोन हुनु पर्यो।
हजुर।
अर्डर के हुन्छ भन? यो अप्सन मध्येको अर्डर के हुन्छ भन्दै मलाई? ओजोन भयो, त्यस पछाडि गएर के हुन्छ? यो H2O2 है, यहाँ 2 फेरि कहाँ गयो? ओजोन हुन्छ, ओजोन पछाडि के आउने भयो त? H2O2 आउने भयो, H2O2 पछाडि के आउने भयो? क्लोरिन आउने भयो, अनि त्यस पछाडि के आउने भयो त? Br2 आउने भयो। यसरी हामी अर्डर अफ अक्सिडाइजिङ स्ट्रेन्थको बारेमा कुरा गर्न सक्नेछौँ। ठिक छ यदि अक्साइड्सहरू पनि अक्सिडाइजिङ एजेन्ट हुन्छ। All oxides are oxidizing agent, all oxides are oxidizing agent, all oxides are oxidizing agent, and order is all oxides are oxidizing agent and the order is O2 minus is stronger oxidizing agent, then O2 2 minus, O2 2 minus, then O2 minus. All oxides are oxidizing agent and the order is this one. O2 minus is stronger oxidizing agent, then O2 2 minus, then O2 minus. Yo stronger oxidizing agent, then this, then this. मलाई भन, नर्मल अक्साइड, पेरोक्साइड र सुपर अक्साइड मध्ये कुन चाहिँ स्ट्रङ्गर अक्सिडाइजिङ एजेन्ट हुन्छ? नर्मल अक्साइड, पेरोक्साइड र सुपर अक्साइड मध्ये कुन चाहिँ स्ट्रङ्गर अक्सिडाइजिङ एजेन्ट हुन्छ भन? अक्सिजनको अक्सिडेसन नम्बर कति हुनुपर्छ?
नर्मल।
नर्मल अक्साइडमा अक्सिजनको अक्सिडेसन नम्बर कति हुनुपर्छ? -2 हुनुपर्छ। पेरोक्साइडमा अक्सिजनको अक्सिडेसन नम्बर कति हुन्छ? -1 हुन्छ।
Minus.
र सुपर अक्साइडमा अक्सिजनको अक्सिडेसन नम्बर कति हुन्छ? -1/2 हुन्छ। यो फर्स्टको जुन अक्साइड छ O2- भनेको यो कुन अक्साइड हो त भन्दाखेरि 2x is equal to -1 भयो। 2x is equal to -1, that's why x is equal to -1/2. This one is the superoxide. All oxides are oxidizing agent. Among them, superoxide is stronger oxidizing agent than O2 2- भनेको दुईटा अक्सिजनको -2 भयो, दुईटा अक्सिजनको -2 भयो, so that x is equal to कति हुनु पर्यो? -1 हुनु पर्यो। यो चाहिँ के भयो त अब? पेरोक्साइड भयो। यो चाहिँ पेरोक्साइड भयो। अनि यसमा एउटै अक्सिजनको -2 अक्सिडेसन नम्बर छ, x equal to -2 भयो। This is simply के भयो त अब? अक्साइड भयो। All of them superoxide stronger oxidizing agent than peroxide than normal oxide. Example कुरा गरौँ। सुपर अक्साइडको इक्जाम्पल लिनु पर्यो भने के हुन्छ त भन्दाखेरि सुपर अक्साइडको इक्जाम्पल लिनु पर्यो भने पोटासियम सुपर अक्साइड हुन्छ, रुबिडियम सुपर अक्साइड हुन्छ, रुबिडियम सुपर अक्साइड हुन्छ र अर्को के हुन्छ? सिजियम सुपर अक्साइड हुन्छ। Potassium superoxide, rubidium superoxide and caesium superoxide are the example of superoxide भयो। पेरोक्साइडको इक्जाम्पल लिनु पर्यो भने हाइड्रोजन पेरोक्साइड हुन्छ, हाइड्रोजन पेरोक्साइड हुन्छ, सोडियम पेरोक्साइड हुन्छ, सोडियम पेरोक्साइड हुन्छ, अर्को के हुन्छ? बेरियम पेरोक्साइड हुन्छ। Hydrogen peroxide, sodium peroxide and then barium peroxide are the example of peroxide. अक्साइड्सको example त अरू नर्मल अक्साइडहरू भइहाल्यो।
Excuse me sir, त्यो सुपर अक्साइडको कसरी सल्भ गर्नु भयो 2x is equals to -1?
दुईटा अक्सिजन त O2 दुईटा अक्सिजन भनेपछि 2x, माथि चार्ज -1 छ, इक्वल टु -1।
Okay sir.
यसमा दुईटा oxygen 2x, 2x equal to माथि -2 छ, -2, यो त एउटै एक्सको -2 भइहाल्यो। भयो।
यस.
अक्सिजनले कतिदेखि कतिसम्म अक्सिडेसन नम्बर सो गर्छ भन? अक्सिजनले -2 देखि +2 सम्म अक्सिडेसन नम्बर सो गर्छ। Oxygen shows oxidation number from -2 to +2. Although it is the element of group 6A, oxygen कुन ग्रुपको एलिमेन्ट हो भनेर मैले सोधेँ भने 6A को एलिमेन्ट भन्न पाउनेछौँ। 6A को एलिमेन्ट हो भने यसले +6 सम्म सो गर्नुपर्ने, तर गरेन। कतिसम्म मात्रै सो गर्यो त? अप टु +2 सम्म मात्रै अक्सिडेसन नम्बर सो गर्यो। किन त भन्दा due to the absence of vacant d orbital. अक्सिजनको केसमा भ्याकेन्ट डी अर्बाइटलको प्रेजेन्स हुँदैन। भ्याकेन्ट डी अर्बाइटल छैन भने यसले अप टु कतिसम्म मात्रै अक्सिडेसन नम्बर सो गर्नेछ? +2 सम्म मात्रै अक्सिडेसन नम्बर सो गर्नेछ। नेगेटिभ अक्सिडेसन नम्बर हामीले कुरा गरिसक्यौँ अक्सिजनको। अक्सिजनले पोजिटिभ अक्सिडेसन नम्बर पनि सो गर्छ। Oxygen shows positive oxidation number in, positive oxidation number in दुईटा कम्पाउन्ड सम्झिने, एउटा OF2 भनेर सम्झिने, OF2 भनेर सम्झिने, अर्को के भनेर सम्झिने त? O2F2 भनेर सम्झिने। एउटा OF2 मा अक्सिजनको पोजिटिभ अक्सिडेसन नम्बर हुनु पर्यो, अर्को O2F2 मा। OF2 भनेको के हुनु पर्यो त अब? अक्सिजन डाइफ्लोराइड भयो। OF2 भनेको अक्सिजन डाइफ्लोराइड भयो, डाइफ्लोराइड भयो। O2F2 भनेको के हुनु पर्यो? डाइअक्सिजन डाइफ्लोराइड हुनु पर्यो, डाइअक्सिजन डाइफ्लोराइड हुनु पर्यो। OF2 भनेको अक्सिजन डाइफ्लोराइड भयो, O dioxygen difluoride भयो। यसमा x is equal to -2, x is equal to -2 भनेको sorry x plus -2 is equal to 0 भयो। X minus 2 is equal to 0, x अनि अक्सिजन फ्लोरिनको दुईटाको -2 is equal to 0 गर्दाखेरि x equal to कति अक्सिडेसन नम्बर आउनु पर्यो? +2 अक्सिडेसन नम्बर आउनु पर्यो। In OF2 oxidation number of oxygen is +2. In O2F2 अक्सिजनको oxidation number कति हुनेछ? 2x minus 2 is equal to 0 गर्दाखेरि x equal to कति हुनु पर्यो? +1 अक्सिडेसन नम्बर हुनु पर्यो। इन O2F2 अक्सिजनले कति अक्सिडेसन नम्बर सो गर्नेछ? +1 अक्सिडेसन नम्बर सो गर्नेछ। OF2 मा अक्सिजनको अक्सिडेसन नम्बर +2 भयो भने O2F2 मा अक्सिजनको अक्सिडेसन नम्बर कति भयो त अब? +1 अक्सिडेसन नम्बर भयो। Oxygen shows positive oxidation number in this two compounds, एउटा OF2 अर्को केमा? O2F2 मा। यदि अक्सिजनको कुरा गऱ्यौँ भने हाइड्रोजनको कुरा गरौँ। अब हाइड्रोजनले कति अक्सिडेसन नम्बर सो गर्छ भन्दाखेरि हाइड्रोजनले कति अक्सिडेसन नम्बर सो गर्छ भनेर मैले सोधेँ भने सबैजनाले भन्न सक्छौँ। हाइड्रोजन इक्वल टु कति अक्सिडेसन नम्बर भयो? +1 अक्सिडेसन नम्बर भयो, except ionic or saline hydrides, except ionic or saline hydrides, ionic or saline hydrides, saline hydrides where it is -1, where it is -1 oxidation number, where it is -1 oxidation number. यो आयोनिक or saline hydrides भनेको के हो त भन्दा ionic or saline hydrides means hydrides of alkali and alkaline earth metal. Ionic or saline hydrides भनेको के हो त? Hydrides of alkali and alkaline earth metals, hydrides of alkali and alkaline earth metals, alkaline earth metals. Alkali र अल्कलाइन अर्थ मेटलले फर्मेसन गर्ने हाइड्राइडलाई हामीले के भन्न पाइनेछ? आयोनिक अर सलाइन हाइड्राइड्स भन्न पाइनेछ। आयोनिक अर सलाइन हाइड्राइड्समा हाइड्रोजनको अक्सिडेसन नम्बर -1 हुन्छ, अरू सबै कन्डिसनमा हाइड्रोजनको अक्सिडेसन नम्बर कति हुन्छ? +1 हुन्छ। फर इक्जाम्पल क्याल्सियम हाइड्राइड, जसलाई हामी हाइड्रोलिथ भन्न पाइनेछ। क्याल्सियम हाइड्राइड जसलाई हामी के भन्न पाउनेछौँ? हाइड्रोलिथ भन्न पाउनेछौँ। यसमा हाइड्रोजनको -1, दुईटा हाइड्रोजनको -2, क्याल्सियमको अक्सिडेसन नम्बर कति भयो त? +2 अक्सिडेसन नम्बर भयो। In hydrolith oxidation number of hydrogen is -1 अनि क्याल्सियमको अक्सिडेसन नम्बर चाहिँ कति हुन्छ त अब? +2 अक्सिडेसन नम्बर हुन्छ। भयो, त्यो भयो हाइड्रोजनले कति अक्सिडेसन नम्बर सो गर्छ भन्ने कुराको डिस्कसन। मलाई भन, डायमन्डमा कार्बनको अक्सिडेसन नम्बर कति होला? डायमन्डमा कार्बनको अक्सिडेसन नम्बर कति होला? ग्रेफाइटमा कार्बनको अक्सिडेसन नम्बर कति होला? रोम्बिक सल्फरमा सल्फरको अक्सिडेसन नम्बर कति होला भन? These all are the elements allotropes. Allotropes भन्नु र इलिमेन्टरी स्टेट भन्ने एउटै कुरा। एलोट्रप्समा इलिमेन्टको अक्सिडेसन नम्बर कति हुन्छ? 0 हुन्छ। In all allotropes oxidation number of element is 0. Oxidation number of element is 0. In all allotropes oxidation number of element is कति हुन्छ? 0 हुन्छ। सबै एलोट्रप्समा एलिमेन्टले कति अक्सिडेसन नम्बर सो गर्नेछ भन्दा 0 अक्सिडेसन नम्बर सो गर्नेछ। ह्यालोजन फ्यामिलीले पनि +7 फ्लोरिनले बाहेक, अनि म्याङ्गानिजले पनि +7 अक्सिडेसन नम्बर सो गर्छ। मलाई बताऊ +8 अक्सिडेसन नम्बर कसले सो गर्छ? +8 oxidation number is shown by, plus oxidation number is shown by कुन कुन एलिमेन्टले प्लस oxidation number so गर्छ भनेर सोध्यो भने के भन्नेछौँ हामी?
Transition transition element.
एउटा ओस्मियमले भन्नेछौँ, ओस्मियमले सिम्बोल is OS, अर्को जेननले सिम्बोल is XC, अर्को कसले त रुथेनियमले सिम्बोल is RU. यो तिनवटा एलिमेन्टले +8 अक्सिडेसन नम्बर सो गर्नेछ। ओस्मिता जोडले रोई भनेर सम्झ न। Osmium, xenon and ruthenium shows +8 oxidation number. ओस्मिता जोडले रोई भनेर सम्झिने। त्यस्तै गरी मेटलले generally positive oxidation number show गर्छ। Zero oxidation number of metal कुन कुन कन्डिसनमा? Zero oxidation number of metal, zero oxidation number of metal इलिमेन्टरीमा त सबैको जिरो भइहाल्छ। कम्पाउन्ड फर्ममा पनि सर्टेन कन्डिसनमा मेटलले जिरो अक्सिडेसन नम्बर सो गर्छ। त्यो भनेको के के त भन्दा एउटा चाहिँ एलोइजमा जिरो अक्सिडेसन नम्बर सो गर्नेछ, एलोइजमा जिरो अक्सिडेसन नम्बर सो गर्नेछ। अर्को मेटल एमल्गम्समा पनि मेटलको अक्सिडेसन नम्बर जिरो हुनेछ। मेटल एमल्गम्समा, मेटल एमल्गम्स जसलाई हामी एनएएचजी भन्न पाइयो, एनएएचजीमा पनि सोडियमको अक्सिडेसन नम्बर जिरो भयो, एचजीको पनि जिरो भयो, यसमा पनि जिरो अक्सिडेसन नम्बर भयो। अर्को मेटल कार्बोनाइल कम्पाउन्ड्स, अर्को चाहिँ केमा त भन्दा मेटल कार्बोनाइल कम्पाउन्ड्समा, metal carbonyl or metal carbonyl कम्पाउन्ड्समा पनि मेटलको जिरो अक्सिडेसन नम्बर सो हुनेछ। मेटल कार्बोनाइल कम्पाउन्ड्स भनेको मेटलले कार्बन मोनोअक्साइडसँग कम्पाउन्ड फर्मेसन गर्यो भने these are called as metal carbonyl compounds. मेटलले एमसिओ होल एक्स सुगरमा त सिएचओ को टाइपमा त्यो आउँछ म सुगरमा किन जिरो भएको भन्दैछ त्यो आउँछ, क्यालकुलेसन गर्ने हो त। एमसिओ होल एक्समा मेटलले कार्बन मोनोक्साइडसँग कम्पाउन्ड फर्मेसन गर्यो भने त्यसलाई हामीले के भन्न पाइन्छ त? मेटल कार्बोनाइल कम्पाउन्ड्स भन्न पाइन्छ। मेटल कार्बोनाइल कम्पाउन्ड्स भन्न पाइन्छ। यो मेटल चाहिँ अल्काली मेटलले मेटल कार्बोनाइल कम्पाउन्ड फर्मेसन गर्छ कि अल्कलाइन अर्थ मेटलले मेटल कार्बोनाइल कम्पाउन्ड फर्मेसन गर्छ भन त? मेटलले कार्बन मोनोक्साइडसँग कम्पाउन्ड फर्मेसन गर्यो भने मेटल कार्बोनाइल कम्पाउन्ड भन्ने, अनि अल्काली मेटलले मेटल कार्बोनाइल कम्पाउन्ड फर्मेसन गर्ने कि अल्कलाइन अर्थ मेटलले भनेर सोध्यो भने हामी एन्सर केले भन्नेछौँ? नाइदरले भन्नेछौँ। Alkali and alkaline earth metals never form metal carbonyl compounds, only transition metal form metal carbonyl compound. मेटलले carbon मोनोक्साइडसँग formation गर्यो भने मेटल कार्बोनिल कम्पाउन्ड भन्ने। Alkali and alkaline earth metals never form metal carbonyl compound, only transition metal form metal carbonyl compounds. Transition मेटलमा पनि कसले बनाउनेछ? आइरनले बनाउनेछ। आइरनले FeCO5 बनाउनेछ, कोबाल्टले बनाउनेछ CoCO4 बनाउनेछ र निकेलले बनाउनेछ NiCO4 बनाउनेछ। यसमा मेटलको अक्सिडेसन नम्बर कति भयो त? जिरो अक्सिडेसन नम्बर भयो। किन जिरो भएको त भन्दा आइरनको एक्स भयो, कार्बन मोनोक्साइडको जिरो, पाँचवटा इन्टु फाइभ भयो, is equal to zero गर्दाखेरि एक्स is equal to कति हुनु पऱ्यो त अब? जिरो अक्सिडेसन नम्बर हुनु पऱ्यो। FeCO5मा आइरनको अक्सिडेसन नम्बर कति भयो त अब? जिरो अक्सिडेसन नम्बर भयो। यसमा मेटलको अक्सिडेसन नम्बर जिरो। हेमोग्लोबिनमा कुन मेटल हुन्छ भन? हेमोग्लोबिनमा कुन मेटल हुन्छ? आइरन हुन्छ।
आइरन।
आइरनको कति भन? In hemoglobin iron equals to कति oxidation number? +2 oxidation number हुन्छ। क्लोरोफिलमा कुन मेटल हुन्छ भन? इन क्लोरोफिल, क्लोरोफिलमा कुन मेटल हुनेछ? म्याग्नेसियम हुनेछ। क्लोरोफिलमा कुन मेटल हुन्छ भनेर सोध्यो भने के भन्नेछौँ हामी? म्याग्नेसियम भन्नेछौँ। क्लोरोफिलमा म्याग्नेसियम हुन्छ। म्याग्नेसियमको अक्सिडेसन नम्बर कति हुनु पर्यो? +2 अक्सिडेसन नम्बर हुनु पर्यो। हेमोग्लोबिनमा आइरनको अक्सिडेसन नम्बर +2 हुन्छ। क्लोरोफिलमा म्याग्नेसियमको अक्सिडेसन नम्बर पनि कति हुनेछ? +2 अक्सिडेसन नम्बर हुनेछ। त्यस्तै गरी अल्काली मेटलले कति अक्सिडेसन नम्बर सो गर्छ भन? अल्काली मेटल ग्रुप फर्स्ट एले
+1।
+1।
यसमा कुन कुन इलिमेन्ट हुन्छन्? लिथियम,
सोडियम।
लिथियम अनि लिथियम भयो, अनि अर्को के हुन्छ? पोटासियम हुन्छ। लिथियम, सोडियम, पोटासियम, लिथियम हुन्छ, सोडियम हुन्छ, पोटासियम हुन्छ, रुबिडियम हुन्छ, सिजियम हुन्छ अनि फ्रान्सियम हुन्छ। This francium is radioactive element भयो। यसले कति अक्सिडेसन नम्बर सो गर्छ भन? अल्काली मेटलले सो गर्ने अक्सिडेसन नम्बर जहिले पनि कति हुन्छ? +1 अक्सिडेसन नम्बर सो गर्छ। त्यस्तै गरी सेकेन्ड एमा कुन कुन इलिमेन्ट छ भनेर सोध्यो भने beryllium, magnesium, calcium, strontium, barium अनि रेडियम भन्ने इलिमेन्ट छ। रेडियम is radioactive. यसले कति अक्सिडेसन नम्बर सो गर्छ भनेर मैले सोधेँ भने सबैले +2 अक्सिडेसन नम्बर सो गर्छ। अल्काली मेटलले जहिले पनि +1 अक्सिडेसन नम्बर सो गर्छ। अल्कलाइन अर्थ मेटलले जहिले पनि +2 अक्सिडेसन नम्बर सो गर्छ। हामी कुरा गरौँ थर्ड एमा कुन कुन इलिमेन्ट छ भन त मलाई। थर्ड एमा कुन कुन इलिमेन्ट छ भन? बोरोन, एल्युमिनियम, ग्यालियम, इन्डियम अनि के हुन्छ अर्को? थ्यालियम हुन्छ। बोरोन, एल्युमिनियम, ग्यालियम, इन्डियम अनि थ्यालियम। यसले कति अक्सिडेसन नम्बर सो गर्छ भन? अब +1, +2, +3, +4 गर्दै गर्दै जाने हो कि फरक फरक पनि आउँछ होला। यसलाई हामीले जिओइसीबाट एक्सप्लेन गर्न सकिन्छ। GOEC, general outer electronic configuration. GOEC भनेको जेनरल आउटर इलेक्ट्रोनिक कन्फिगरेसन भयो। General outer electronic configuration of alkali metal is ns1 हुन्छ। अल्कलाइन अर्थ मेटलको general outer electronic configuration is ns2 हुन्छ। अल्कलाइन अर्थ मेटलको लागि general outer electronic configuration is ns2 हुन्छ भने थर्ड एको लागि जेनरल आउटर इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ? ns2 np। अब हेर, अल्काली मेटलमा एउटा मात्रै टाइपको एउटा मात्रै इलेक्ट्रोन छ, त्यही भएर यसले एक्जिबिट गर्ने अक्सिडेसन नम्बर +1 भयो।
अल्कलाइन अर्थ मेटलमा एउटै टाइपको दुईवटा इलेक्ट्रोन छ, त्यही भएर यसले एक्जिबिट गर्ने अक्सिडेसन नम्बर +2 भयो। थर्ड एमा दुईटा डिफ्रेन्ट टाइप्स अफ इलेक्ट्रोन छ, एउटा एनएस टाइपको इलेक्ट्रोन छ, अर्को के छ त एनपी टाइप अफ इलेक्ट्रोन छ। एनएस र एनपी टाइप अफ इलेक्ट्रोन छ, एनएस र एनपी टाइप अफ इलेक्ट्रोन छ, एनएस र एनपी टाइप अफ इलेक्ट्रोन छ भने यो पहिला एनपी टाइप अफ इलेक्ट्रोनले बन्डिङमा टेक पार्ट गर्नेछ। एनपी इलेक्ट्रोन लस्ट भयो भने यसले +1 अक्सिडेसन नम्बर सो गर्छ। फर्दर एनएस इलेक्ट्रोन पनि लस्ट भयो भने, फर्दर यसले एनएस इलेक्ट्रोन पनि लस्ट गर्यो भने यसले कति अक्सिडेसन नम्बर सो गर्नेछ? अब +3 अक्सिडेसन नम्बर सो गर्नेछ। बोरोन फ्यामिलीको लागि ग्रुप थर्ड ए को लागि ग्रुप अक्सिडेसन नम्बर भने कति कति भयो त? अब +1 र +3 भयो। बोरोनले कति मात्रै अक्सिडेसन नम्बर सो गर्नेछ? +3 मात्रै अक्सिडेसन नम्बर सो गर्नेछ, अरूले +1 र +3 अक्सिडेसन नम्बर सो गर्ने भयो। त्यस्तै गरी अर्कोमा चाहिँ हामी 4A को कुरा गरौँ। हामी 4A carbon फ्यामिलीको कुरा गर्दाखेरि, 4A carbon फ्यामिलीको कुरा गर्दाखेरि कुन कुन एलिमेन्ट छ भनेर सोध्यो भने मैले कार्बन, सिलिकन, जर्मेनियम, टिन अनि लिड छ। Carbon, silicon, germanium, tin and lead छ। यसको लागि ग्रुप अक्सिडेसन नम्बर भनेको +2 र +4 भयो। किन भन्दाखेरि यसको जिओइसी भनेको NH2 NP2 हुन्छ, NH2 NP2 हुन्छ। एनपी इलेक्ट्रोन लस्ट गर्यो भने +2 अक्सिडेसन नम्बर आउने भयो। फर्दर एनएस इलेक्ट्रोन पनि लस्ट भयो भने यसले कति अक्सिडेसन नम्बर सो गर्नेछ? +4 अक्सिडेसन नम्बर सो गर्नेछ। सो that carbon फ्यामिलीको लागि ग्रुप अक्सिडेसन नम्बर त अब +2 र +4 भयो। कार्बन फ्यामिलीको लागि ग्रुप अक्सिडेसन नम्बर भनेको कति भयो त? अब +2 र +4 भयो। कार्बनले +4 देखि -4 सम्म अक्सिडेसन नम्बर सो गर्नेछ भने सिलिकनले +4 मात्रै अक्सिडेसन नम्बर सो गर्नेछ। त्यस्तै गरी 5A को हामी कुरा गरौँ। 5A मा कुन कुन एलिमेन्ट छ भनेर सोध्यो भने nitrogen, phosphorus, arsenic, antimony, bismuth छ भन्न सबैजनाले सक्नेछौ। जिओइसी भनेको NH2 NP3 भयो, जिओइसी भनेको NH2 NP3 भयो। सो एनपी इलेक्ट्रोन लस्ट भयो भने यसले +3 अक्सिडेसन नम्बर सो गर्ने भयो। 5A को लागि ग्रुप अक्सिडेसन नम्बर भनेको एनपी इलेक्ट्रोन लस्ट भयो भने यसले +3 अक्सिडेसन नम्बर सो गर्ने भयो। इलेक्ट्रोन पनि लस्ट गर्यो भने यसले कति अक्सिडेसन नम्बर सो गर्नेछ? +5 अक्सिडेसन नम्बर सो गर्नेछ। सो यो नाइट्रोजन फ्यामिलीको लागि ग्रुप अक्सिडेसन नम्बर भनेको कति कति भयो त? अब +3 र +5 भयो। Nitrogen and phosphorus being non metal shows oxidation number from -3 to +5। त्यस्तै गरी 6A को हामी कुरा गरौँ। 6A को हामी कुरा गरौँ। 6A मा कुन कुन एलिमेन्ट छ त भन्दाखेरि अक्सिजन छ, सल्फर छ, सेलेनियम छ, टेलुरियम छ, अर्को के छ? पोलोनियम छ। पोलोनियम is radioactive element भयो। यसको लागि जिओइसी भनेको NH2 NP4 भयो, NH2 NP4 भयो। एनपी इलेक्ट्रोन लस्ट भयो भने यसले +4 अक्सिडेसन नम्बर सो गर्नेछ। फर्दर एनएस इलेक्ट्रोन पनि लस्ट भयो भने यसले +6 अक्सिडेसन नम्बर सो गर्नेछ। सो that group oxygen फ्यामिलीको ग्रुप अक्सिडेसन नम्बर भनेको +4 र +6 भयो। But oxygen being non metal shows oxidation number from -2 to +2। सल्फरले -2 देखि +6 सम्म अक्सिडेसन नम्बर सो गर्ने भयो। 7A को हामी कुरा गरौँ। 7A मा कुन कुन एलिमेन्ट छ भनेर मैले सोधेँ भने all can say that fluorine हुन्छ, क्लोरिन हुन्छ, ब्रोमिन हुन्छ, आयोडिन हुन्छ अनि एस्टाटाइन हुन्छ। Fluorine, chlorine, bromine, iodine, astatine. यसको लागि जिओइसी भनेको NH2 NP5 भयो, जिओइसी भनेको NH2 NP5 भयो। एनपी इलेक्ट्रोन लस्ट गर्यो भने यसले +5 अक्सिडेसन नम्बर सो गर्ने, एनएस इलेक्ट्रोन लस्ट भयो भने +7, but all are being non metal shows oxidation number from -1 to +7 except fluorine, जसले कति मात्रै अक्सिडेसन नम्बर सो गर्नेछ? -1 मात्रै अक्सिडेसन नम्बर सो गर्नेछ। हामीले अघिल्लो क्लासमा ट्रान्जिसन एलिमेन्ट 3D सिरिजको लागि कुन एलिमेन्टले कति अक्सिडेसन नम्बर सो गर्छ भन्ने कुरा पढाएका थियौँ। हामीले फर्स्ट एदेखि 7A सम्मको एलिमेन्टले कुन एलिमेन्टले कति अक्सिडेसन नम्बर एक्जिबिट गर्छ भन्ने कुरा यहाँनिर डिस्कसन गरियो।
अब यहाँनिर मलाई बताउँदै जाऊ answer, the non metal which shows only negative oxidation number is, the non metal which shows only negative oxidation number is भनेर सोध्यो भने एन्सर हामी केमा लाउनेछौँ? पक्कै पनि फ्लोरिनमा लाउनेछौँ। Fluorine is the only element, only non metal which shows only negative oxidation number, that is -1 oxidation number. फ्लोरिनले -1 मात्रै अक्सिडेसन नम्बर सो गर्नेछ। त्यस्तै गरी the non metal which shows only positive oxidation number भन्यो भने नन मेटलले त नेगेटिभ र पोजिटिभ दुइटै अक्सिडेसन नम्बर सो गर्नुपर्ने, तर नेगेटिभ मात्रै अक्सिडेसन नम्बर सो गर्ने नन मेटल भयो भने त्यो चाहिँ के हुनेछ त भन्दा बोरोन एन्ड सिलिकन हुनेछ। यो boron and silicon both are being non metal shows oxidation number from -3 to sorry +3 and +4 respectively. Boron र सिलिकन नन मेटल हो, तर यिनीहरूले पोजिटिभ मात्रै अक्सिडेसन नम्बर सो गर्नेछ। अक्सिडेसन नम्बर सो गर्छ त भन्दा एउटा बोरोनले +3 अक्सिडेसन नम्बर, सिलिकनले +4 oxidation number, and this two are the diagonal pair. दुईटाको बिचमा डायगोनल रिलेसनसिप हुन्छ। पिरियोडिक टेबलमा जम्मा कतिवटा डायगोनल पेयर छ भनेर सोध्यो भने तीनवटा डायगोनल पेयर छ। एउटा लिथियम र म्याग्नेसियम एउटा डायगोनल पेयर भयो, लिथियम र म्याग्नेसियम एउटा डायगोनल पेयर भयो, लिथियम र म्याग्नेसियम एउटा डायगोनल पेयर भयो। अर्को के भयो त एउटा बेरिलियम र एल्युमिनियम अर्को एउटा डायगोनल पेयर भयो, एउटा लिथियम र म्याग्नेसियम भयो। अर्को के भयो त अब बेरिलियम र एल्युमिनियम अर्को एउटा डायगोनल पेयर भयो। अर्को चाहिँ कुन भयो त अब बोरोन र सिलिकन पनि के हुन्छ, डायगोनल पेयर हुन्छ। These are the diagonal related elements. Periodic टेबलमा जम्मा कतिवटा डायगोनल पेयर? तिनवटा। के के? लिथियम र म्याग्नेसियम, बेरिलियम र एल्युमिनियम, बोरोन र silicon. These are the three diagonal pair in periodic table. अब बोरोन फ्यामिलीको हामीले कुरा गर्दाखेरि माथिबाट यसमा एउटा +1 नम्बर छ, अर्को +3 अक्सिडेसन नम्बर छ। +1 र +3 मध्ये, +1 र +3 मध्ये एउटाको स्टेबिलिटी बढ्छ भने अर्कोको स्टेबिलिटी के हुँदै जान्छ, घट्दै जान्छ। भन कुनको स्टेबिलिटी बढ्ने होला, कुनको स्टेबिलिटी घट्ने होला? जहिले पनि के ख्याल गरौँ त भन्दाखेरि माथिबाट तल जाँदै गर्दाखेरि on going down the series lower oxidation स्टेटको stability increase हुन्छ, हायर अक्सिडेसन स्टेटको स्टेबिलिटी के हुनेछ, डिक्रिज हुनेछ। जहिले पनि त्यो कुरा ख्याल गर्ने। On going down the series stability of lower oxidation state increases while higher oxidation state decreases. In group 3rd A, 4A and 5A, in group 3rd A, in group 3rd A, 4A and 5A, 4A, 4A and 5A, in group 3rd A, 4A and 5A, stability of lower oxidation state, stability of lower oxidation state increases while stability of higher oxidation state decreases down the group, decreases down the group. In group 3rd A, 4A and 5A, stability of lower oxidation state increases while stability of higher oxidation state decreases down the group. So that boron family को लागि ग्रुप अक्सिडेसन नम्बर भनेको +1 र +3 भयो। माथिबाट तल जाँदै गर्दाखेरि +1 को स्टेबिलिटी इन्क्रिज हुने भयो, +3 को स्टेबिलिटी डिक्रिज हुने भयो। कार्बन फ्यामिलीको लागि ग्रुप अक्सिडेसन नम्बर भनेको +2 र +4, तल जाँदा +2 को स्टेबिलिटी बढ्ने भयो, +4 को स्टेबिलिटी के हुने भयो त, घट्ने भयो। एउटा क्वेसन गरौँ यसलाई बेस्ट बनाएर। क्वेसन मैले के लेखेँ त भन्दा which of the following is more stable भन्ने क्वेसन राखेँ। Which of the following is more stable भन्ने क्वेसन राखेँ। स्टेबिलिटीको हामीले कुरा गरौँ। Which of the following is more stable, यसको अप्सन एमा लिएँ मैले। Which of the following is more स्टेबलको option एमा लिएँ मैले AlCl3, एमा लिएँ मैले AlCl3, option बीमा लिएँ मैले GaCl3, option सीमा लिएँ मैले InCl3, InCl3, option डीमा लिएँ मैले TlCl3। Option एमा लिएँ मैले AlCl, option बीमा लिएँ मैले GaCl, GaCl, option सीमा लिएँ मैले InCl, IN, option डीमा लिएँ मैले TlCl। Option एमा SiCl4, SiCl4, option बीमा GeCl4, अनि अप्सन सीमा SnCl4, option D नम्बरमा PbCl4। SiCl2, option बीमा GeCl2, C नम्बरमा SnCl2 र डी नम्बरमा PbCl2। ल, which of the following is more stable? Answer लाउनु पर्यो के हुन्छ भनेर। एउटा क्लु दिएँ मैले पहिला। AlCl3मा एल्युमिनियमको अक्सिडेसन नम्बर कति छ भन? AlCl3मा एल्युमिनियमको अक्सिडेसन नम्बर कति छ? +3 छ। GaCl3मा ग्यालियमको अक्सिडेसन, InCl3मा पनि +3 र TlCl3मा पनि +3। स्टेबिलिटी अफ +3, यो सबै बोरन फ्यामिलीको एलिमेन्ट्स भए। बोरन फ्यामिलीमा माथिबाट तल जाँदै गर्दाखेरि लोवर अक्सिडेसन स्टेटको स्टेबिलिटी बढ्दै जाने भयो, हाइयर अक्सिडेसन स्टेटको स्टेबिलिटी घट्दै जाने भयो। बोरन फ्यामिलीमा +1 र +3 दुईटा अक्सिडेसन स्टेट छ, सो that माथिबाट तल जाँदै गर्दाखेरि +1को स्टेबिलिटी इन्क्रिज हुन्छ भने +3को स्टेबिलिटी के हुन्छ? डिक्रिज हुन्छ। सो that यो सबैमा +3 अक्सिडेसन स्टेट छ भने +3को स्टेबिलिटी डिक्रिज हुँदै जानु पर्यो। Decreasing order of stability is this one, so that more stable चाहिँ के हुनु पर्यो त अब? AlCl3 is more stable हुनु पर्यो अथवा यो चाहिँ के हुनु पर्यो? मोस्ट स्टेबल हुनु पर्यो among the given species. Are you clear? बाँकी गरौँ त। AlCl मा एल्युमिनियमको अक्सिडेसन नम्बर कति छ? +1 छ। GaCl मा पनि कति छ? +1 छ। मा पनि कति छ? +1 छ र TlCl मा पनि कति छ? +1 छ। यो सबैमा इलिमेन्टको अक्सिडेसन नम्बर +1 नै भयो। +1को स्टेबिलिटी माथिबाट तल जाँदै गर्दाखेरि बढ्दै जानु पर्यो, स्टेबिलिटी बढ्दै गयो, स्टेबिलिटी बढ्दै गयो। सो that correct answer केमा लाउनु पर्यो हामीले? TlCl मा करेक्ट एन्सर लाउनु पर्यो। TlCl is most stable among the given species. त्यस्तै गरी SiCl4 मा सिलिकनको अक्सिडेसन नम्बर कति छ भन? SiCl4 मा सिलिकनको अक्सिडेसन नम्बर प्लस, GeCl4 मा पनि +4, SnCl4 मा पनि +4 र PbCl4 मा पनि +4।
+4।
माथिबाट तल जाँदै गर्दाखेरि +4को स्टेबिलिटी के हुँदै जानु पर्यो त अब? डिक्रिज हुँदै जानु पर्यो। डिक्रिज हुँदै गएको हुनाले SiCl4 is more stable, GeCl4, SnCl4 र PbCl4। So यसको करेक्ट एन्सर केमा लाउने त? एमा लाउने, SiCl4 मा लाउने। त्यस्तै गरी SiCl2 मा सिलिकनको अक्सिडेसन नम्बर कति छ भनेर सोध्यो भने सकिनेछ। यहाँ पनि +2 भयो, यहाँ पनि कति भयो? +2 भयो, यहाँ पनि कति भयो? +2 भयो। +2को स्टेबिलिटी माथिबाट तल जाँदै गर्दाखेरि बढ्दै जान्छ। सो that answer केमा लाउनु पर्यो त अब? PbCl2 मा एन्सर लाउनु।
PB.
एन्सर is PbCl2 भयो। Are you clear guys?
Yes, sir.
बुझियो कि बुझिएन भनिहाल फटाफट।
Excuse me, sir.
हजुर भनौँ त।
त्यो सेकेन्ड नम्बरको फेरि भनिदिनु न।
एल्युमिनियममा AlCl मा एल्युमिनियमको अक्सिडेसन नम्बर +1, GaCl मा ग्यालियमको +1, InCl मा इन्डियमको +1 र TlCl मा थ्यालियमको +1। And these all are the elements of boron family. Boron फ्यामिलीमा माथिबाट तल जाँदै गर्दाखेरि स्टेबिलिटी बढ्दै जाने कि घट्दै जाने त? बोरोन फ्यामिलीमा माथिबाट तल जाँदै गर्दाखेरि स्टेबिलिटी के हुँदै जानेछ? बढ्दै जानेछ। बढ्ने सबभन्दा लास्टको TlCl चाहिँ मोस्ट स्टेबल भयो भनेको, बुझ्यौ?
Yes, sir.
अरू कसैले के समस्या? Any doubt?
Sir, त्यो डायगोनलवाला के हो? LIMG खाले।
माथिको LI र MG diagonal pair भनेको के यो? These are the diagonal pair भनेको, तिनीहरूको बिचमा डायगोनल रिलेसनसिप हुन्छ भनेको। लिथियमको सर्टेन प्रपर्टी फर्स्ट एसँग नि मिल्छ, लिथियमको सर्टेन प्रपर्टी केसँग नि मिल्छ? केसँग नि मिल्छ भन्दाखेरि यो म्याग्नेसियमसँग पनि मिल्छ। त्यही भएर lithium shows some resemblance in property with that of magnesium. That's why lithium and magnesium are the diagonally related elements. These are the diagonal pair भनेको नि त, बुझियो?
Yes sir.
Sir, lower oxidation नम्बरको स्टेबिलिटी बढ्नुको कारण के हो सर?
यो रिजन चाहिँ खासै हामीलाई चाहिँदैन, इनर्ट पेयर इफेक्ट भन्छ खास। इनर्ट पेयर इफेक्टले गर्दाखेरि माथिबाट तल जाँदै गर्दाखेरि लोवर अक्सिडेसन स्टेटको स्टेबिलिटी के हुँदै जान्छ, बढ्दै जान्छ। ड्यु टु रिजन चाहियो भने इनर्ट पेयर इफेक्ट भन्ने, inert pair effect. Inert pair effect भनेको जुन यो 4s र एनपी, एनएस र एनपी इलेक्ट्रोन छ नि, माथि चाहिँ यो माथि चाहिँ एनएस र एनपी एकैचोटि लस्ट हुन्छ, एकैचोटि बन्डिङमा टेक पार्ट गर्छ। तर जति तल जाँदै गऱ्यो एनपी इलेक्ट्रोनले बन्डिङमा टेक पार्ट नगर्ने टेन्डेन्सी बढ्दै जान्छ, एनएस इलेक्ट्रोनले बन्डिङमा टेक पार्ट नगर्ने टेन्डेन्सी बढ्दै जान्छ, एनपी इलेक्ट्रोनले मात्रै बन्डिङमा टेक पार्ट गर्छ। यो एनएस इलेक्ट्रोनको reluctant property to show chemical bonding is called as inert pair effect. Sense of S electron pair to take part in bond formation is called as inert pair effect. माथिबाट तल जाँदै गर्दाखेरि एनएस को लागि इफेक्टिभ न्युक्लियर चार्ज बढी भएकोले एनएसले बन्डिङमा टेक पार्ट गर्दैन, एनपी इलेक्ट्रोनले मात्रै टेक पार्ट गर्छ बन्डिङमा। That's why माथिबाट तल जाँदा लोवर अक्सिडेसन स्टेटको स्टेबिलिटी बढ्छ, हाइयर अक्सिडेसन स्टेटको स्टेबिलिटी के हुन्छ, घट्छ भनेको। क्लियर?
Yes sir.
Okay, अब जाउँ नेक्स्टमा।
सर।
हजुर।
अघि भन्नुभयो त्यो सिलिकनको अक्सिडेसन नम्बर चाहिँ मात्रै +4 हुन्छ, then SiCl2 मा चाहिँ सिलिकनको कति हुन्छ अक्सिडेसन नम्बर?
हो, टिएलसिएलमा, टिएलसिएलको मैले TL+1 र TL+3 लेखिहालेँ, तर टिएल प्लस चाहिँ हाइली अनस्टेबल हुन्छ, यो TL+3 चाहिँ हाइली अनस्टेबल हुन्छ, यो इमिडिएटली टिएल प्लसमा कन्भर्ट हुन्छ, टिएल प्लसमा कन्भर्ट हुन्छ भने जस्तो सिलिकनले पनि +2 अक्सिडेसन स्टेट सो गर्दैन। हामीले स्टेबिलिटीको लागि मात्रै यो अर्डर लेखेको हो कि। स्टेबिलिटीमा SiCl2 चाहिँ भेरी स्टेबल हुन्छ, भेरी अनस्टेबल हुन्छ, यो बन्यो भने इमिडिएटली यो केमा कन्भर्ट हुन्छ, SiCl4 मा कन्भर्ट हुन्छ। यो चाहिँ highly unstable, so it does not exist भन्न पाइयो कि। बुझ्यो?
बुझ्यो सर।
ओके, अब हामी जाउँ नेक्स्टमा oxidation number of carbon containing कम्पाउन्डको कुरा गरौँ। Oxidation number of carbon containing compound, oxidation number of carbon. अब हामी क्यालकुलेसनतिर जान्छौँ। कुनै एउटा कम्पाउन्ड दिन्छौँ हामी, त्यसमा इलिमेन्टको अक्सिडेसन नम्बर कति छ भनेर क्यालकुलेट गर्नुपर्नेछ। सबभन्दा पहिला हामी कार्बन कन्टेनिङ कम्पाउन्डको अक्सिडेसन नम्बरको बारेमा हामीले कुरा गरौँ। म यहाँनिर अलिकति डिस्कसन गर्न चाहेँ। कार्बन, यतापट्टि पनि कार्बन, क्लोरिन, यतापट्टि क्लोरिन, यतापट्टि पनि क्लोरिन, यतापट्टि पनि क्लोरिन। यो कार्बनको अक्सिडेसन नम्बर कति हुन्छ निकाल्नु पर्यो। यो कार्बनको अक्सिडेसन नम्बर कति हुन्छ निकाल्नु पर्यो। त्यस्तै गरी सी कार्बन, यतापट्टि एच, यतापट्टि पनि एच, यतापट्टि एच, यतापट्टि पनि एच राखेँ मैले, सी, अनि यतापट्टि पनि कार्बन, यतापट्टि पनि कार्बन, यतापट्टि पनि कार्बन, यतापट्टि पनि कार्बन। अब यो कार्बनको अक्सिडेसन नम्बर कति छ भन्ने निकाल्नु पर्यो, यो कार्बनको अक्सिडेसन नम्बर कति छ भनेर निकाल्नु पर्यो। अब यसमा हेर त, यसरी हामीले निकाल्नु पर्ने छ भने मोर इलेक्ट्रोनेगेटिभ एलिमेन्टको नेगेटिभ अक्सिडेसन नम्बर हुन्छ, लेस इलेक्ट्रोनेगेटिभ एलिमेन्टको के हुन्छ, पोजिटिभ अक्सिडेसन नम्बर हुन्छ। अब यसमा हेर, कार्बन र क्लोरिन मध्ये which one is more electronegative भनेर सोध्यो भने chlorine more electronegative, bond pair of electron slightly क्लोरिनतिर गयो, यो बन्ड पेयर अफ इलेक्ट्रोन पनि स्लाइटली क्लोरिनतिर गयो, यो बन्ड पेयर अफ इलेक्ट्रोन पनि स्लाइटली क्लोरिनतिर गयो, यो बन्ड पेयर अफ इलेक्ट्रोन पनि स्लाइटली क्लोरिनतिर गयो। भनेको चारवटा इलेक्ट्रोन क्लोरिनले कार्बनको तानेर लग्यो भने कार्बनको अक्सिडेसन नम्बर कति भयो त? अब +4 अक्सिडेसन नम्बर भयो। कार्बनको अक्सिडेसन नम्बर चाहिँ कति भयो त्यसमा? +4 अक्सिडेसन नम्बर भयो। अथवा एक्स चारवटा क्लोरिनको -4 is equal to 0 गर्दाखेरि एक्स is equal to कति अक्सिडेसन नम्बर आउनेछ? अब +4 अक्सिडेसन नम्बर आउनेछ। एक्स is equal to यसमा +4 अक्सिडेसन नम्बर भयो। कार्बन र हाइड्रोजन मध्ये कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हुन्छ भनेर सोध्यो भने के भन्नेछौँ हामी? Carbon is more electronegative than that of hydrogen, so that यो बन्ड पेयर अफ इलेक्ट्रोन एउटा, दुईटा, तिनटा, चारवटा, चारवटै बन्ड पेयर अफ इलेक्ट्रोन कार्बनतिर गयो भने कार्बनको अक्सिडेसन नम्बर -4 भयो, अथवा कार्बनको एक्स भयो, चारवटा हाइड्रोजनको +4 भयो, is equal to 0 गर्दाखेरि एक्स is equal to कति अक्सिडेसन नम्बर हुनु पर्यो त? अब -4 अक्सिडेसन नम्बर हुनु पर्यो। सिमिलरली यो कार्बन र यो कार्बन, यो त एउटै एलिमेन्टको बिचमा बन्ड भयो, एउटै एलिमेन्टको बिचमा बन्ड भयो भने यसलाई चाहिँ हामीले के भन्न पाइयो त अब? नन पोलार कोभ्यालेन्ट बन्ड भन्न पाइयो। नन पोलार कोभ्यालेन्ट बन्डले अक्सिडेसन नम्बर क्यालकुलेसनमा कुनै रोल प्ले गर्दैन। यो बन्डको पनि कन्ट्रिब्युसन जिरो, यो बन्डको पनि कन्ट्रिब्युसन जिरो, यो बन्डको पनि कन्ट्रिब्युसन जिरो, यो बन्डको पनि कन्ट्रिब्युसन जिरो भयो भने यो कार्बनको पनि अक्सिडेसन नम्बर कति हुनेछ? जिरो अक्सिडेसन नम्बर हुनेछ। सो एउटै एलिमेन्टको बिचमा कोभ्यालेन्ट बन्ड छ भने त्यो कोभ्यालेन्ट बन्डले अक्सिडेसन नम्बर क्यालकुलेसनमा कुनै रोल प्ले गर्दैन। डिफ्रेन्ट एलिमेन्टको बिचमा कोभ्यालेन्ट बन्ड भयो भने मात्रै बल्ल हामीले कन्सिडर गर्नु पर्यो। नेक्स्टमा जाउँ। अब मैले दुई चारवटा दिन्छु, सल्भ गर्दै जाउँ, एन्सर भन्दै जाउँ। कार्बन सिङ्गल बोन्ड कार्बन, यतापट्टि डबल बोन्ड कार्बन, यतापट्टि सिङ्गल बोन्ड कार्बन गऱ्यो भने यो कार्बनको अक्सिडेसन नम्बर पक्कै कति हुनु पर्यो? जिरो हुनु पर्यो। किन भन्दा चारवटै बन्ड केसँगै छ? कार्बनसँगै छ। चारवटै बन्डको जिरो कन्ट्रिब्युसन, यो कार्बनको oxidation number zero. C single bond C double bond O, यतापट्टि मैले कार्बन गरेँ भने यो कार्बनको अक्सिडेसन नम्बर कति हुनु पर्यो त भन्दाखेरि यो बन्ड र यो बन्डको कुनै पनि काम भएन, छोडिदिने। कार्बनको एक्स भयो, अक्सिजनको -2 भयो, is equal to zero गर्दाखेरि एक्स is equal to कति अक्सिडेसन नम्बर आउनेछ त अब? +2 अक्सिडेसन नम्बर आउनेछ। यसमा यो कार्बनको अक्सिडेसन नम्बर +2 भयो। Carbon single bond carbon double bond oxygen, यतापट्टि सिङ्गल बोन्ड एच भयो भने यो कार्बनको अक्सिडेसन नम्बर कति भन ल? कार्बनको एक्स भयो, यो बन्डको कुनै पनि काम भएन, छोडिदिने। यो अक्सिजनको -2 भयो, यो हाइड्रोजनको +1 भयो, is equal to zero गर्दाखेरि एक्स is equal to कति आउने भयो त अब? +1 अक्सिडेसन नम्बर आउने भयो। So that in this compound oxidation number of carbon is +1। त्यस्तै गरी मैले लिएँ अर्को सी डबल बोन्ड ओ, यतापट्टि ओएच भयो, यतापट्टि टू राखेँ, यतापट्टि मैले CH3 राखेँ। अब मलाई चाहियो यो कार्बनको अक्सिडेसन नम्बर, यो कार्बनको अक्सिडेसन नम्बर र यो कार्बनको अक्सिडेसन नम्बर कति कति छ भनेर चाहियो। यो कार्बनको अक्सिडेसन नम्बर निकाल्नु पर्यो भने एक्स भयो, माथिको अक्सिजनको -2 भयो, OH as a whole is radical, OH को चार्ज कति हुन्छ त अब? OH को चार्ज कति हुन्छ? -1 हुन्छ। Is equal to zero गर्दाखेरि एक्स is equal to कति हुनु पर्यो? +3 अक्सिडेसन नम्बर हुनु पर्यो। त्यस्तै यो कार्बनको अक्सिडेसन नम्बर निकाल्नु पर्यो भने हाइड्रोजनको +1, दुईवटा हाइड्रोजनको +2, यो कार्बनको अक्सिडेसन नम्बर -2 भयो। यो कार्बनको अक्सिडेसन नम्बर निकाल्नु पर्यो भने हाइड्रोजनको +1, तिनवटा हाइड्रोजनको +3, कार्बनको अक्सिडेसन नम्बर कति भयो त? -3 अक्सिडेसन नम्बर भयो। यसरी हामीले कार्बन कन्टेनिङ कम्पाउन्डको अक्सिडेसन नम्बर कति हुन्छ भन्ने कुरा क्यालकुलेट गर्न सक्नेछौँ। त्यस्तै गरी मैले C double bond C double bond C double bond O गरेँ, यतापट्टि पनि डबल बोन्ड ओ गरेँ भने यो अक्सिडेसन नम्बर कति, यो कार्बनको अक्सिडेसन नम्बर कति, यो कार्बनको अक्सिडेसन नम्बर कति भनेर निकाल्नु पर्यो। सबभन्दा लेफ्ट साइडको कार्बनको अक्सिडेसन नम्बर कति हुनु पर्यो भन? लेफ्ट साइडको कार्बनको अक्सिडेसन नम्बर कति हुनु पर्यो? +2 अक्सिडेसन नम्बर हुनु पर्यो। यो बन्ड र यो बन्डको कुनै पनि काम भएन, छोडिदिने, +2 भयो। यो कार्बनको अक्सिडेसन नम्बर कति भयो भन्दा एउटा, दुईटा, तिनवटा, चारवटै बन्डको जिरो कन्ट्रिब्युसन, यो कार्बनको अक्सिडेसन नम्बर पनि जिरो भयो। यो कार्बनको अक्सिडेसन नम्बर निकाल्नु पर्यो भने यो अक्सिजनको -2, यो कार्बनको अक्सिडेसन नम्बर कति हुन्छ? +2 हुन्छ। यसरी हामी कार्बन कन्टेनिङ कम्पाउन्डको अक्सिडेसन नम्बर कति हुन्छ भन्ने कुरा इजिली क्यालकुलेट गर्न सक्नेछौँ। यतिमा केही समस्या छ कसैलाई?
त्यो होल कम्पाउन्डको चाहिँ कति हुन्छ अक्सिडेसन नम्बर?
कुन कम्पाउन्डको?
त्यो पुरै यो हजुरले चेन बनाउनु भयो नि यस सबैको।
कुनको? यसको?
हजुर।
यसमा यस्तोमा छुट्टा छुट्टै निकाल्ने हो, यस निकाल्नु पर्दैन, यसको छुट्टै, यसको छुट्टै, यसको छुट्टै निकाल्ने हो कि। इक्जाममा सोद्धाखेरि कुनै एउटा कार्बनलाई मार्क गर्छ, find the oxidation number of mark carbon भनेर यसरी सोध्छ। यसलाई मार्क गर्यो, find the oxidation number of mark carbon अथवा एक्सटिस कार्बन अथवा केही भनेर सोध्छ, सोध्यो भने निकाल्ने। यस्तोमा एभरेज चाहिँदैन, ठिक छ?
सर यो थर्डवाला इक्जाम्पल एकचोटि अझै भन्नु त, C double bond OH.
यो वाला यो बन्ड त कार्बन कार्बन बिचको बन्ड भयो, यसो काम भएन होइन त। यो कार्बन एक्स भयो, यो अक्सिजनको त -2 कसरी भयो त भन्दा एउटा इलेक्ट्रोन गयो माथि, अर्को पनि इलेक्ट्रोन माथि गयो, दुईवटा इलेक्ट्रोन माथि गयो भने -2 भयो, हाइड्रोजनको +1 भयो, is equal to zero गर्दाखेरि एक्स इक्वल टु +1 भयो कि।
हजुर। हो। यस।
अरू केही?
सर, त्यो स्ट्रेन्थवाला एकछिन अझै भनिदिनु सर एकचोटि, त्यो माथिको स्ट्रेन्थ।
कस्तो स्ट्रेन्थ? कुन स्ट्रेन्थ भने?
यो मोर स्टेबल होला। हरायो त भाइ। ल एउटा क्वेसन गर त, find oxidation number of carbon भनेर क्वेसन गर। Find oxidation number of carbon, find oxidation number of carbon, find oxidation number of carbon. कार्बनको oxidation number निकाल्नु पर्यो, कुनमा कति आउँछ भनेर। 1 नम्बरमा म क्वेसन दिन्छु, तिमीहरूले एन्सर फटाफट भन्दै जाने। 1 नम्बरमा पाइरिन लिएँ मैले, पाइरिन। 2 नम्बरमा लिएँ मैले मार्स ग्यास, 2 नम्बरमा लिएँ मैले मार्स ग्यास, मार्स ग्यास। अरूलाई हामी के पनि भन्न पाइनेछ, ड्याम्प फायर पनि भन्न पाइनेछ, मार्स ग्यास र ड्याम्प फायर। नम्बर 3 नम्बरमा लिएँ मैले फस्जिन, फस्जिन। 4 नम्बरमा लिएँ मैले प्रोपेन, प्रोपेन। कार्बनको अक्सिडेसन नम्बर कुनमा कति आउँछ निकाल्दै जाउँ। 5 नम्बरमा लिएँ मैले एसिटल्डिहाइड। जतिवटा कार्बन छ त्यतिवटै कार्बनको अक्सिडेसन नम्बर निकाल्नु होला, एसिटल्डिहाइड, एसिटल्डिहाइड। नम्बर 6 नम्बरमा लिएँ मैले एसिटोन, एसिटोन। नम्बर 7 मा लिएँ मैले carbon suboxide, carbon suboxide. Number 8 नम्बरमा लिएँ मैले benzaldehyde, benzaldehyde, benzaldehyde. Number 9 नम्बरमा लिएँ मैले बेन्जोइक एसिड, बेन्जोइक एसिड। 10 नम्बरमा लिएँ मैले methyl ether, dimethyl ether. 11 नम्बरमा लिएँ मैले ethyl methyl ether, ethyl methyl ether. 12 नम्बरमा लिएँ मैले HCN। 13 नम्बरमा लिएँ मैले HNC। ल यिनीहरूमा कार्बनको अक्सिडेसन कुनमा कति आउँछ, कसरी सल्भ गर्ने भन्ने कुरा मैले माथि डिस्कसन गरेँ। सबैमा कार्बनको अक्सिडेसन कुनमा कति आउँछ भन्ने क्यालकुलेट गर्नु पर्यो। ल यो गरेर आउँ, आजलाई हामी यति गर्छौँ, अरू हामी नेक्स्ट क्लासमा डिस्कसन गरौँला। आजलाई thank you students, bye bye, have a great day ahead.
Thank you sir.